कार्यक्रमबाट नयाँ नेतृत्व चयन भएको छ र यसमा पदस्थापित हुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यसका लागि पूर्व निवर्तमान पदाधिकारीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। म यो जेसिसका बारेमा धेरै कुरा जानकार पनि नभएका कारणले गर्दाखेरि धेरै त कुरा म राख्दिनँ, तर दुई तिनवटा कुराहरू मात्रै म यहाँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा, जेसिस भन्न बित्तिकै जेसिसका पूर्व निवर्तमान अध्यक्षज्यूहरूले अघि धेरै कुराहरू राखिसक्नु भएको छ, त्यसमा पनि दुई तिनवटा कुरामा मेरो ध्यानाकर्षण भएको छ। पहिलो कुरा, जेसिसको मा आबद्ध भएका साथीहरूले अथवा नेतृत्वकर्ताहरूले चाहिँ सकेसम्म नेतृत्व निर्माण गर्ने हो। यदि नेतृत्व निर्माण गर्ने सन्दर्भमा चाहिँ क्षमता भएका साथीहरूले क्षमता प्रदर्शन गर्ने अवसर पनि पाइन्छ र क्षमता नभएका साथीहरूले चाहिँ क्षमता निर्माण गर्ने एउटा यो माध्यम पनि हो। त्यसो हुँदाखेरि म यहाँहरूलाई के भन्न चाहन्छु भने 40 वर्षभन्दा मुनि 18 वर्षभन्दा माथिका युवाहरू खास गरिकन यो संस्थाप्रति आबद्ध हुनुहुन्छ र अहिलेको पछिल्लो देशको अवस्था हेर्दाखेरि पनि जे खालको राजनीतिक हिसाबले वितृष्णाहरू आइरहेका छन्, जे खालका एउटा हुल उज्जत अथवा देशको राजनीतिक अवस्थाप्रति पनि जे खालका खतराहरू उत्पन्न भइरहेका छन्, यसमा पनि यो जेसिसले चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गर्नका लागि म शुभकामना भन्न चाहन्छु। दोस्रो कुरा, जेसिसबाट हामीले सिक्नका लागि, हुन त अब यसको फेरि औपचारिकता मलाई त्यो पनि थाहा छैन, तर दलगत हिसाबले चाहिँ यस्ता फोरमहरूमा जेसिसले गरेका राम्रा कामहरूको चाहिँ प्रचार प्रसार दलहरूले सिक्नुपर्छ जस्तो लाग्छ मलाई। यदि यहाँहरूले भनेको कुरा यदि साँच्चै हो भने, म धेरै कुरा त जानेको छैन, तर मैले यति अनुभूति गरेँ कि एक व्यक्ति एक कार्यकाल एउटा मात्रै पदमा, त्यो कुरा त जेसिसले मात्रै होइन कि नेपालका सबै राजनीतिक दलहरूले अपनाउनुपर्छ जस्तो लाग्छ मलाई। हो, त्यसको सन्देश दिनका निमित्त पनि यो मञ्चमा दलगत हिसाबले पनि आतिथ्यता भएको भए दलका साथीहरूले पनि आफ्नो हिसाबले चाहिँ अझ त्यसलाई प्राथमिकता साथमा अगाडि बढाउनुहुन्छ होला जस्तो मलाई लाग्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अहिले पछिल्लो हिसाबले चाहिँ अछाममा 11वटा नेतृत्वहरू पार गरेर 12औं नेतृत्व आज चयन भएको छ। जेसिसमा आबद्ध भएका साथीहरूले चाहिँ प्रतिस्पर्धाका माध्यमबाट एकपछि अर्कोले राम्रो गर्ने कुरा, हुन त विगतका कार्य समितिहरूले अथवा नेतृत्वकर्ताहरूले चाहिँ राम्रो नगरेको भन्न खोजेको होइन कि मैले यहाँहरूलाई के मात्रै शुभकामना अथवा सुझाव दिन खोजेको भने विगतमा यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनका निमित्त अछाममा जेसिसमा आबद्ध साथीहरूले जे योगदान दिनुभएको छ त्यसमा प्रतिस्पर्धीका हिसाबले र योग्यताका हिसाबले पनि कुनै पनि पछिल्लो नेतृत्व स्थापित हुने सन्दर्भमा चाहिँ अघिल्ला कार्यकालहरूभन्दा अघिल्लो कार्यकाल समितिमा रहेका पदाधिकारीहरूभन्दा पछिल्ला कार्य समिति र पदाधिकारीहरू अझ योग्य, अझ क्षमतावान र अझ आफूलाई चाहिँ उत्कृष्ट हिसाबले चाहिँ आफ्नो कार्यकाल व्यतीत गर्ने खालको यहाँहरूले स्थापित गर्नुहुनेछ भन्ने राख्न चाहन्छु। र अन्तिममा चौथो कुरा भनेको जेसिसले खास गरिकन कार्यक्रमहरू हुन त अब यसको यो यस्तै पनि मापदण्ड पनि हुनसक्छ, कार्यक्रम जसरी भव्य सम्पन्न पनि गर्नुभएको छ, तर यस्ता कार्यक्रमहरूमा चाहिँ अलि तडक भडक चाहिँ अलिक कम गरेर यसले रचनात्मक हिसाबले अछाममा भएका अरू यावत विषयहरू, यावत भनेको चाहे कुप्रथाका कुराहरू हुन्, चाहे जातीय छुवाछुतका कुरा हुन्, चाहे महिला हिंसाका कुरा हुन्, चाहे अब छाउपडीदेखि लिएर यावत अछाममा जे प्रश्नहरू उठेका छन् ती यावत प्रथाहरू अथवा कुप्रथादेखि लिएर अछाममा देखा परेका विकृतिहरूलाई पनि सामना गर्न सक्ने अथवा त्यसमा चाहिँ सन्देश प्रवाह गर्ने गरिकन यो जेसिसले चाहिँ आफूलाई योगदान दिन सक्यो भने मलाई लाग्छ अझ यसले चाहिँ एउटा औपचारिकताका हिसाबले पनि हामीले परिणाममुखी प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
सिद्धिएको छैन कार्यक्रम सिद्धिएको छैन। हजुर, 15-20 मिनट लाग्यो। भर्खर 15 मिनट। नयाँ ब्याचमा पछि 15।
त्यसो हुँदाखेरि म यहाँ आबद्ध सम्पूर्ण साथीहरूलाई अन्तिममा के अनुरोध गर्न चाहन्छु भने तुर्माखाद गाउँपालिकाको तर्फबाट यहाँहरूले अपेक्षाकृत ढङ्गले अब हामी कति गर्न सक्छौँ सक्दैनौँ, तर जे होस् हाम्रो आफ्नो पालिकाको साधन स्रोतले भ्याएसम्म यस संस्थालाई चाहिँ हामीले सहयोग गर्ने कुराको म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा यहाँहरूले आमन्त्रण गर्नुभयो, आतिथ्यता ग्रहण गर्नुभयो, यसका लागि म आयोजकलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय जेसिस।